अहिले म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 अन्तर्गत नागार्जुन नगरपालिकाको वडा नम्बर 4 मा स्थित पिपल्स एकाडेमी मतदान केन्द्रमा आएको छु। विषम परिस्थितिपछि हुँदै गरेको निर्वाचनमा आज देशभर मतदाताले मतदान गरेर आफ्नो अधिकार प्रयोग गरिरहेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 को कुरा गर्दा काठमाडौँ क्षेत्र नम्बर 1 पछि सबैभन्दा कम मतदाता रहेको क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 हो। विषम परिस्थितिपछि हुँदै गरेको निर्वाचनमा यस क्षेत्रका मतदाताले मतदान गरिरहेका छन्। राजनीतिक रूपमा स्विङ क्षेत्रका रूपमा परिचित यस क्षेत्रमा मतदाता उम्मेदवार हेरेर मत फेरिरहन्छन्। अर्थात् विगतको दुई दशकको निर्वाचनलाई विश्लेषण गर्दा यस क्षेत्रमा कुनै पनि दलको स्पष्ट वर्चस्व देखिँदैन। आज मतदान गरेर फर्कँदै गरेका मतदाताको प्रतिक्रिया हामीले लिएका छौँ। विषम परिस्थितिपछि आज मतदान हुँदैछ, भर्खर मतदान गरेर फर्किँदै हुनुहुन्छ, अबको अपेक्षा के छ?
अबको अपेक्षा तर एकदमै सानो अपेक्षा, त्यस्तो ठुलो अपेक्षा राखेको छैन मैले। अपेक्षा सानो, तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ यो अब जितेर जानेहरूले चाहिँ एकदम राम्रो भूमिका खेल्नुपर्छ। अपेक्षा भनेको जस्तो जेनजी भाइ बहिनीहरूले यत्रो ज्यान गुमाएर यो भएको परिवर्तनको यो मूल सङ्घार भनौँ न परिवर्तनको, यसमा अब जाने हाम्रो प्रतिनिधिहरूले चाहिँ उहाँहरूको मुख्य माग भनेको भ्रष्टाचार निर्मूल पार्ने र घुसतन्त्र जस्ता कुरा अनि यो जस्तो यो भनौँ न अनैतिकता जस्ता कुरालाई चाहिँ अन्त्य गर्नु, त्यो नै मुख्य होस् भन्ने जस्तो लाग्छ है। त्यति कन्ट्रोल भएपछि धेरै कुरा आफसे आफ सिस्टमेटिक तरिकाले कन्ट्रोल हुँदै जान्छ भन्ने मलाई लाग्छ। त्यही नै चाहन्छु म चाहिँ।
यो 45%सम्म पनि खस्यो भने चाहिँ यसलाई चाहिँ राम्रो मान्नुपर्ने देखिन्छ। तर यसको लेजिटिमेट क्राइसिस चाहिँ अबको 6-7 महिनाभित्र फेरि अब 55% जति जनता यसै विपक्ष हुने, त्यो 45%भित्रको 15-20%ले गभर्मेन्ट लिड गर्ने हो। यसको अल्टिमेट चाहिँ यो कन्स्टिट्युसनप्रति चाहिँ जनताको चाहिँ डिटेरिएसन भएको देखिन्छ। किनभने मान्छेले यो कन्स्टिट्युसनबाट चाहिँ यसको आउटकम्सबाट चाहिँ यो इलेक्सन यत्तिकै एज it is गरेर चाहिँ यसबाट आउटकम्स आउँदैन भन्ने कुरा जनतालाई थाहा थियो। त्यही भएर पनि जनताको पार्टिसिपेसन चाहिँ एकदम लो भएको देखिन्छ। अब यो 50% पनि कटेन भने यसको टोटल भोटिङ चाहिँ यो लेजिटिमेट क्राइसिसमा जान्छ।
विगतको चुनाव पछिका घटनाक्रमहरूलाई हेर्दाखेरि विगतका चुनावहरूबाट खासै देशले समुन्नत र उज्जवल भविष्यको रूपमा अगाडि बढ्न नसकेको खण्डमा अब आजको चुनावले सकारात्मक देशलाई आफ्नो सार्वभौमिकता, राष्ट्रियता र सुशासनको व्यवस्था गरोस् भन्ने चाहना छ मेरो।
पुरानोलाई पनि देखियो, अब नयाँलाई देख्न बाँकी छ होइन। अब आज चुनाव, आज भोट दियो, भरे बेलुका गन्ती हुन्छ, कसले जित्छ। तर हाम्रो जेनजी बाबुहरूको यस्तो हत्या भयो नि जुन, अब त्यसको लागि पनि अब के भन्ने त्यसलाई, अब यहाँ भन्यो भने भन्यो भन्ने हुन्छ होइन। देश बनाउनु छ, नयाँ आउन् पुरानो आउन्, यहाँ पुरानोलाई पनि टाउको दुखिरहेछ, फेरि नयाँलाई पनि टाउको दुखिरहेछ। पुरानो आए पनि नयाँ आए पनि देश राम्रो बन्नु पर्यो। अब यसरी घटना हुनु भएन, हामी जनताले बाँच्नु पाउनु पर्यो र हाम्रो जितेर आउने नेताहरूले पनि हाम्रो घर घरमा पानी दिनु सक्नु पर्यो। यो नेताहरूलाई पनि यहीँबाट भन्दैछु, पानी बाटो सुधार हरेक घरको ज्येष्ठ नागरिक बुबा आमाहरू हरेक घरको चाहिँ नि उहाँहरूले निगरानी गर्नु पर्यो। हस् त, धन्यवाद।
मेरो अपेक्षा के छ भनेदेखि आज जति मत खस्नुपर्ने हो, मत हुनुपर्ने हो, त्यो पनि भएको छैन है। त्यो हुनको लागि चाहिँ हाम्रो जति पनि बाबु नानीहरू विदेशिनु परेको छ ठुलो रकम तिरेर होइन, त्यसको लागि चाहिँ केही रोकथाम होस् र साथै करप्सन चाहिँ कहिले पनि नहोस् होइन। त्यसको लागि चाहिँ केही ठुला ठुला नियमहरू बनोस्। नियम बनाउनेमै उहाँहरू चयन हुँदै हुनुहुन्छ आज होइन। त्यसकारण मेरो अपेक्षा भनेको चाहिँ सबैजना गरिब दुखी निमुखाहरूले मर्नु नपरोस् भन्ने आशा र अपेक्षाका साथ मैले आज मतदान गरेको छु।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई उहाँले यस्तो राम्रो व्यवस्थासहित चुनाव बनाउनु भएको छ। उहाँलाई धेरै धेरै एउटा महिला भएर पनि उहाँलाई प्रश्न आएको थियो, उहाँ जटिल भएर यस्तो शान्त सभ्य चुनाव निर्माण गर्नुभएको छ र हामीले एउटा सबैजनाले भोट निर्माण गरेका छौँ। देश बनाउने जिम्मा उहाँहरूले लिनुहोस्, देशमा राम्रो सुशासनको व्यवस्था होस्, देशले चाहिँ राम्रो एउटा असल हाम्रो छोराछोरीहरूले स्कुल ड्रेसमा ज्यान गुमाउनु नपरोस्। आज हामीले सही क्यान्डिडेटलाई भोट दिएर एकदम खुसी छौँ।